यो पार्टीको मासु यति राम्रो बन्छ भने देश कति राम्रो बन्छ।
घन्टी बजार फोनको।
Hello guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि अर्को रियाक्सन भिडियो लिएर आएको छु। एकदम बवाल कमेडीवाला भिडियो छ हैन। अनि साथमा बसेर हामी हेर्नेछौँ, हाँस्नेछौँ, मजा पनि गर्नेछौँ भन्दै हामी भिडियो स्टार्ट गर्दैछौँ। Let's go this video.
Vote किन?
Let's start video.
Vote किन?
Oh my god यार, यो के हो के यार, म छक्क परिरहेको छु ल। घन्टी बाजिरहेको छ यार टाउकोमा, कुर्सीमा।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी। घन्टी।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
घन्टी बजाउनु लागेको।
घन्टी रे घन्टी।
वर्षमान पुन?
वर्षमान पुनले त मुजी त पुण्य भोट लिन आउने मुजीला भने खोलेर देखाउने म।
यो मजाको छ। ओ my God यार, बवाल भन्ने बाजेले यार। यो
एक सेकेन्ड,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
बाले के खोज्यो हौ?
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
गगन थापा जस्ता जस्ता पार्टी त होइन होइन तिमीहरू। गगन थापाले त के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
अरे साला के फ्रॉड चल रहा है। अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त।
यो चाहिँ होइन बब्बाल यार।
ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
सके त हामी हिँडेका पानी जहाजमा अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि गमकाएर रोको वा पोखरा जान्छु भने हो नि उठ्थे।
ओ my God यार, ओली बाको होइन हावा कुराहरू चाहिँ एकदम खतरा तरिकाले चाहिँ बाजेले दिनुभयो क्या दनक यार, बवाल छ।
अहिले यो पालि के सोचिरहेको छ? मन के छ भन, मनले के भनेको छ?
मन त ठुलो छ, अरू थाहा छैन। कमेन्ट गर्नु।
हाम्रो प्युठानको होनहार व्यक्ति जेनजी।
ओ जेनजी हो।
मेरो बुद्धि के भएको होला है? म अहिले जस्तै यहाँ बसेर अब काम गरेर मेरो घरमा अहिले गएर गरेको भएन।
ल ओ my God, के हो क्या यो यार। नेताहरू छ नि अहिले चुनाव माग्ने बेलामा कस्तो कस्तो गरिरहेछ क्या, हेर्नु न यार। यस्तो गर्ने अनि पछि त के वास्ता गर्दैन क्या फेरि।
के हुन्छ होला?
पैसा डढेको हिसाबले चाहिँ भएन। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भएन। देउवाकोमा डढो, गिर्जा के अरे डढो होला, डढो होला,
डर होला। यसरी हो क्या, जनताले प्रश्न गर्नु पर्यो यसरी नेताहरूलाई नि भोट माग्न आउँदा।
मेरो घर लगाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ।
बालेर खतरा दिने हो कि।
पार्टीलाई देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु।
अच्छा
अच्छा।
ठीक है।
चुनाव जित्नको लागि है एउटाले एउटालाई दोष लगाएको छ, अर्कोले अर्कोलाई ओ my God, यो हो नि त तरिका यार। घन्टीमाथि विश्वास त छ क्या सबको योचोटि।
वनका हालका सामाङजीले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि। खुसी।
यो मजाको छ है, हो नि त।
I love you भन्नु क्या।
A few moments later.
खतरा दिएर है।
कहाँ गएर आउनुभयो?
म भन्दै तोमो गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
यो चाहिँ एकदम बवाल छ है, एमालेको घन्टी होइन। ला त जे
चाहिँ केमा हाल्ने?
भोट एमालेमा।
अझ भोट चाहिँ एमालेमा।
गोली हानेर मारिदिन्छ। त्योभन्दा अब बुढी स्टाइल भइरहेछ, आमा आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन्।
एकदम मार्मिक कुरा आमाको यार। ओ my God है।
ऊ हामी पहाडमा ढुल्दाखेरि है कहाँ घर हो, है सर्लाही, है कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा सुरु भइसक्यो।
ओ गड। मरद छ त आँसु।
केपी बालाई जिताउन आएको
हो। कतारबाट बालाई जिताउन भोट हाल्न त आइछस् केटा, अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, रूपमा खानुहुन्छ।
ओ ओ गड यार, यो त बवाल छ यार।
अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
ज्योति फेरि ज्योति नै भएको छ अहिले।
तेरै बाउ केपी ओली बन्छ होला नि, केटाहरू चाक हलाउने साँप्रो देखाउने जस्तो हो र।
पैसा पनि त तैँले लगेर दिनस् त 5 रुपियाँ कतै।
के के बोला के?
5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु
आउँछ। 24 वर्ष 30 वर्षमा नआएको अब आउँछ यो बुढो यार।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीलाई त पसिना आउने गरेर लागेको छ।
खतरा।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यास
घर घर उसले पहिले पनि पुऱ्याएको नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो,
खतरा है।
ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ।
अब पत्याउँदैन के जनताहरूले, अब पत्याउँदैन, अब पत्याउँदैन।
के छ अवस्था, के छ अहिले चुनावको?
चुनावको अवस्था अब यो पुराना पार्टीहरू सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने त्यहाँ लागौँ कि भन्दैछु।
राइट, बाको कुरा एकदम
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कुनै चाहिँ बालेन शाह त
के हो यस्तो?
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो?
हो,
हामी प्रतिष्ठामा छौँ।
बालेनले
जित्यो भने म यो नेपाल छोड्न तयार छु।
ओ my God, कहाँ जाने हो फेरि?
पानी पनि खान्न।
Are you comedy me?
केपीले 76 जनाको जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी गोली ठोक्या? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो कुरा?
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तर यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न
यो मजा छ है। मासु भात नबाँडेको जस्तो गाह्रो छैन।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले। त्यो जलाउने भन्दा
एकदम खतरा।
जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, डढाउनै पाएन क्या।
सही हो नि त कुरो होइन, सब झोलेहरूले हो क्या अहिले गरिराख्ने भनेको। बवाल छ ल, एकदम मजा।
Not bad, not bad. Now you
Rabi दाइको घन्टीमा जाने हो, मासु भात अर्कैको खाने हो, घन्टी
एकदम बवाल। Oh my God, यार, mind blowing video है यो चाहिँ, एकदम बवाल छ, खतरा हो क्या।
केपीलाई त म मर्छु बरु भोट दिन्न। पहिले दिएँ, भ्रष्टाचारी केपी हो।
हो, यति सचेत हुनु पर्यो है जनताहरू अब होइन, निश्चय केही होला जस्तो छ।
अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
एकदम बबाल।
सबैले ताली दिनेका राम्रो हुन्थ्यो।
ताली दिने।
फेरि एकचोटि बा।
अहिलेको परिस्थिति भनेको यस्तै छ होइन, जो हामीले भिडियोमा हेरियो, हाँसियो अनि रमाइलो गरियो नि, यही परिस्थिति छ अहिले। अनि सबजनालाई के छ भने मेरो विचार चाहिँ यसपालि चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ सबैजनाले होइन। र भिडियो एकदम मजा आयो हेर्नको लागि। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, हजुरहरूले मेरो कमेन्ट पनि गर्न सक्नुहुन्छ मेरो कमेन्ट बक्समा आएर। फेरि पनि यस्तै भिडियोहरू आउने गर्छ मेरो च्यानलमा र हजुरहरूले हेर्नुहुन्छ भन्ने विश्वासको साथ आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्कार, बाई।